सबैजनालाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म यस मौरीको घरलाई खोलेर हेर्न गइरहेको छु, के कस्तो छ यसको अवस्था। हामी सबैले हेरौँ, हजुरहरूले पनि हेर्नुहोला। यो इनर कभर जुन छ यसलाई मैले निकालिसकेँ, यहाँ राख्न गइरहेको छु। त्यसपछि यहाँ फिडर पनि छ, फिडरलाई पनि मैले बाहिर निकालेर राख्छु। त्यसपछि अब म एक एक गरेर हेर्न गइरहेको छु कतिको छ बच्चाहरू। त्यो बच्चा कतिको छ त्यही हो मैले हेर्ने भनेको। र घार कतिको चाहिँ फोहोर छ त्यो पनि हेर्दैछु। हेरौँ, यो पनि सानो फ्रेम राखिएको रहेछ, तल पनि चाका निर्माण भइसकेको रहेछ। हेर्नुहोस् हजुरहरूले, सानो फ्रेम राख्दैमा केही फरक पर्दैन। यहाँ भरिसकेपछि तल फेरि ठाउँ खाली भएको देखेपछि मौरीले फेरि चाका निर्माण गर्छन्। यसरी यसलाई पनि यहाँ राखिहालौँ। यहाँ फुल प्युपा लार्भा केही पनि छैन, मह पनि छैन। अब यहाँ पनि हेरौँ है, यसलाई पनि हेरौँ। यो फ्रेम निकै राम्रो रहेछ, हेर्नुहोस् त, यहाँ निकै राम्रो छ, किन बच्चा प्रशस्त छ, प्युपा पनि छ, सफा पनि छ घार। यसलाई पनि मैले यहाँ राख्न गइरहेको छु। अब यस फ्रेमलाई पनि हेरौँ है, यो निकै गह्रौँ रहेछ। यो पनि निकै राम्रो छ। बर्खायामको जस्तो नै छैन, सिजनकै हो कि जस्तो छ। दुवैतिर राम्रो छ बच्चाहरू, अनि मह पनि छ यिनीहरू खानको लागि। त्यति अब यिनीहरूलाई कृत्रिम खाना त्यति दिन पर्ला जस्तो मलाई लाग्दैन। अर्को फ्रेम पनि मैले हेरेँ, यसमा पनि अति राम्रो रहेछ। जे होस्, यो घाँस धेरै दिनमा हेरे तापनि केही भएको रहन्छ, राम्रो भएको रहेछ। यो सबै सिल भएको मह हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो त लार्भा हो, हजुरहरूलाई थाहा नै छ, मैले भनिरहनु नपर्ला। अब मैले भन्नुपर्ने कुराहरू यहाँ धेरै छन्, म हजुरहरूलाई भन्छु पख्नुहोस्। यस फ्रेमहरूलाई राखिसकेपछि यहाँ त यो घार खोलियो, राम्रो रहेछ, ठिकै छ। तर यो समयमा के हुन्छ भन्नुहुन्छ भने मौरीको रानुले फुल कम पार्ने भएको हुँदा फुल किन कम पार्छ भन्ने कुरा यहाँलाई थाहा छ होला पक्कै पनि। त्यो बच्चालाई खुवाउने जुन परागहरू हुन्छ, परागको कमी भयो भने रानुले फुल कम पार्छ। त्यसै कारणले हजुरहरूले को मौरीको घारमा यदि फुल कम देख्नुभयो भने त्यो घारलाई जुन पराग हुन्छ, परागको धुलो, मह, त्यसपछि चिनीको पाउडर मिलाएर, तिनवटा चिज मिलाएर ल्याक्टो बनाएर यसरी नै यस फिडरमा, यदि यस फिडरमा राम्रोसँग राखेर यहाँ यसरी दिनुभयो भने त्यो जुन परागहरू खाइसकेपछि रानुले प्रशस्त मात्रामा फुल पार्छ, अफ-सिजन भए तापनि। अब अहिले त यो अफ-सिजन भए पनि यहाँ निकै राम्रो देखियो। अब यो सबै राम्रो घार हुन्छ भन्नु छैन। जहाँ जुन घार कमजोरी छन्, मतलब फुल पिपल लार्भा कमी छ, त्यसमा हजुरहरूले सक्नुहुन्छ भने त ल्याक्टो नै दिनुहोस् बनाएर, चिनीको पाउडर, मह, पराग मोलेर मुछेर राम्रोसँग सारो बनाएर दिनु होला यस्तो फिडरमा। यदि ल्याक्टो दिने वातावरण हजुरको मिलेन भने समेत त्यो बनाउन सक्नु भएन भने चास्नी भए तापनि एक चिनी एक पानीको चास्नी बनाएर 10-8 दिन दैनिक दिनुभयो भने फेरि मौरीहरू सक्रिय हुन्छन् र रानुले फुल पार्ने कार्यलाई बढावा दिन्छ भन्ने कुरा हजुरहरूलाई मैले जानकारी गराएँ। अब हजुरहरूलाई केही अरू केही कुनै कमी कमजोरी छन्, नजानेका कुराहरू छन् भने हजुरहरूले फोन पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अरू केही जानकारी चाहिन्छ भने हजुरहरूले मलाई चाहिँ फोन गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्नुभयो भने त्यो मोबाइल म आफैले लिने गर्छु, म आफैले उठाइहाल्छु। हजुरलाई अप्ठ्यारो परेका कुराहरूको उत्तर मैले तुरन्त दिनेछु भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। बिदा चाहनुभन्दा पहिला अगाडि मैले यो मौरीको घरलाई बन्द गर्न गइरहेको छु। बन्द गरेँ, हजुरहरूले देख्नुभयो कसरी अवलोकन मतलब हेर्ने, यहाँ के छ कमी कमजोरी भन्ने कुराहरू हेरेर अनि यसको समाधान गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि समाधान गर्नुहोला। यस घरलाई मैले अहिले हालसालै समाधान गर्नुपर्ने कुराहरू केही पनि भेटाइनँ, किनकि जस्तो हुनुपर्ने हो त्यो प्रशस्त छ। यस घरमा हुनुपर्ने कुराहरू सबै कुरा छ। भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।